कुरामा, नारामा र दस्तावेजमा जनता र देशको हित भन्न कसैले छोड्दैन, तर सत्तामा रहँदा जनता सायदै दिमागमा अट्छन् सत्ताधारीहरूका। सत्तामा छौन्जेल स्वार्थ बाहेक केही नदेख्ने र जनता पाखामा पर्ने दुर्भाग्यबाट अभिशप्त छन्। जनताले कैयन दुःखका जङ्घार तरेर अब त सुखको सास फेर्ने दिन आउला भनेर सपना देखे अनुसार बलियो सरकार बनेको छ अहिले देशमा। तर दैनिक समाचारमा सत्ताको दुरुपयोग, भ्रष्टाचार र अनियमितता मात्र देख्नु परेको छ। कुरामा मात्र सीमित समाजवाद र न्यायमूलक समाज जनताका लागि होइन, केही नेता र पहुँचवालाका लागि मात्र लुटको स्वर्ग बनेको छ देश। के यो दारुण अवस्थाबाट मुक्तिका लागि जनखबरदारी र जनदबाब पुगेको छ त? टु the पोइन्टको आजको बहसमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर के. सी. सहभागी हुनुहुन्छ। विक्रम सम्वत 1997 साल माघ 20 गते बागलुङ गलकोटको गल्याङमा जन्मनुभएका केसीले त्रिभुवन विश्वविद्यालयबाट स्नातकसम्मको अध्ययन गर्नुभएको छ। 2014 सालबाट विद्यार्थी राजनीतिमा होमिनुभएका केसीले 2014 सालमै नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिनुभयो। पञ्चायतकालमा 19 वर्षसम्म भूमिगत जीवन बिताउनुभएका केसी 2028 सालमा 9 महिना जेल पर्नुभयो। 2040 सालमा नेकपा मसालको महामन्त्री बन्नुभएका चित्र बहादुर के. सी. 2044 सालदेखि राष्ट्रिय जनमोर्चा पार्टीको हालसम्म अध्यक्ष हुनुहुन्छ। 3 पटकसम्म सांसद सभासद अध्यक्ष केसी 2072 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारमा उप प्रधानमन्त्री हुनुहुन्थ्यो। देशमा कम्युनिस्टको 2/3 सरकार छ, तर के जनताका मुद्दा प्राथमिकतामा छन् त भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस to the point.
To the point सुरु गर्छु। अहिले जनताका मुद्दाहरू सकिएका हुन्?
सकिए छैन।
जनताका मुद्दा के दबेका हुन्, नउठाइएका हुन्, वास्ता नगरिएका हुन्, अथवा जनताका मुद्दाहरूलाई समाधान गर्ने यस्तो राम्रो पहल भइरहेछ कि त्यही भएर त्यो वास्ता नगरिए जस्तो देखिएको मात्रै हो, के हो?
जनताले त आफ्नो मुद्दा जुनसुकै शासन प्रणाली आउँदा पनि उठाइराखेकै हुन्छन्। सत्तामा बस्नेले जनतालाई जे भनेर जे बाचा कबल गरेर सत्तामा गएका हुन्छन्, त्यो सत्तामा गइसकेपछि जनताका समस्या उनीहरूको लागि गौण हुँदो रहेछ।
अब यो सामान्यतया कम्युनिस्टहरूले सधैँ उठाउने गरेको मुद्दा छ नि, राष्ट्रियता, जनजीविका, विकास, जे जे भन्ने गरिन्छ। राष्ट्रियताको स्थिति अहिले के छ? तपाईँहरूले कसरी हेर्नु भएको छ? अलिकति बाहिर बसेर, तपाईँ त बिचमा अलिकति सत्तामा पनि जानुभयो, अहिले बाहिर बसेर हेर्दाखेरि राष्ट्रियतामा दुई तिहाईको सरकार, बलियो सरकारले गर्ने कुरा एकदम ठिक ढङ्गले अगाडि बढेको देखिएको छ अथवा चित्त बुझ्ने स्थिति छैन, के छ?
नेपालको सन्दर्भमा राष्ट्रियता चाहिँ सधैँ धरापमा छ। त्यस कारणले कम्युनिस्टले मात्रै होइन, चुनावको बेलामा जनतालाई ठग्नको लागि गैर कम्युनिस्टले पनि अब राष्ट्रियताका समस्या पनि उठाउने गर्छन्,
राष्ट्रिय स्वाधीनताको कुरा जति चर्को रूपमा कम्युनिस्टले उठाउँछ नि नेपालका सन्दर्भमा चाहिँ, अहिले
उठाउँछन्। पहिलो कुरा त तपाईँको चाहिँ नि त्यो उठाउँदाखेरि जति उठाउने गरिन्छ अब त्यसलाई कार्यान्वयन चाहिँ हुन्न, सबभन्दा ठुलो समस्या।
सत्तामा गएपछि त्यो कुरा बिर्सिन्छ।
अब बिर्सिने भन्दा पनि तपाईँको चाहिँ नि अब आफ्ना स्वार्थले प्राथमिकता पाउँछ, आफ्ना व्यक्तिगत महत्वाकांक्षा, व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ, पार्टीका स्वार्थ, अब ती स्वार्थ प्रधान हुन्छन्, राष्ट्रियताका स्वार्थ, जनताका स्वार्थ गौण हुन्छन्।
सत्तामा बस्दाखेरि राष्ट्रियताको मुद्दाहरूमा काम गर्न नसक्ने अवस्था नेपालको वास्तविक अवस्था हो
धेरै पहिलेदेखि
के? सत्तामा बस्ने त्यो जनताको पक्षमा अथवा राष्ट्रियताको पक्षमा काम गर्न सक्ने अवस्थै छैन त?
सत्तामा तपाईँको चाहिँ नि विशुद्ध ऊ चाहिँ स्वतन्त्र रूपले जनताको पक्षमा काम गर्न सक्ने त्यस किसिमको तपाईँको चाहिँ सत्तामा पदार्पण गरेको चाहिँ नेपालमा अहिलेसम्म शासकहरू मैले देख्दिनँ।
सबभन्दा राष्ट्रवादी, सबभन्दा प्रबल प्रखर राष्ट्रवादी भनेर केपी ओलीलाई हिजो जनताले चाहिँ 2/3 मत सहितको सरकार हस्तान्तरण गरेका छन्।
त्यो होइन, त्यो संविधान जारी गरेका बेलामा भारतले नाकाबन्दी गर्दाखेरि ओलीले अडान लिएकै हो, नाकाबन्दीको विरोधै गरे हो होइन।
अहिले
त्यही नाकाबन्दीको विरोधका कारणले अब राष्ट्रियताको पक्षमा यिनीहरूले चाहिँ गर्छन् कि भन्ने नेपाली जनतालाई त्यो आशा लाग्यो।
गर्छन् कि भन्ने त्यो अब के, अब त्यो आशा चाहिँ अब पानी पर्यो, पानी फेरियो कि के भयो?
खै अब त्यो राष्ट्रियतामा जुन रूपले दृढतापूर्वक जानुपर्ने हो, मुलुकलाई चाहिँ अब परिचालन गर्ने हो, अब त्यस्तो चाहिँ देखिएन।
एकदमै ठिक ढङ्गले काम भइराखेको छ। परराष्ट्र मन्त्रीले त यो परराष्ट्र मामिलामा अहिले अलिकति पनि टेढेमेढे प्रश्न समेत गर्दाखेरि पनि आपत्ति जनाउने त्यस्तो खालको मानसिकतामा उहाँ देखिनु भएको छ। केही समय अगाडि मैले इन्टरभ्यू गरेको थिएँ। राष्ट्रियताको विषय ऐपछि चर्को चर्को स्वरमा उठाउन मिल्ने, सत्तामा गइसके पछाडि सुन्छन् कि भने जस्तो गर्नुपर्ने के बाध्यता पर्छ के सत्तामा जाँदाखेरि? बुझ्न चाहेको कुरा थियो।
त्यसले हामी के बुझ्छौँ भनेर भन्दाखेरि नेपाल चाहिँ स्वतन्त्र छैन, बाह्य शक्तिको चाहिँ नि अब दबाबमा छ, प्रभावमा छ, दबाबमा छ।
प्रभावमा छ, प्रभावमा छ।
तपाईँ छैन त्यो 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 चाहिँ नि के बुझ्नुपर्छ भने हामी तपाईँले राणाकालदेखि, पञ्चायतकालदेखि, लोकतन्त्रदेखि गणतन्त्र आएपछि पनि जेसुकै आए पनि वास्तवमा बाह्य शक्तिहरूको यहाँ दबदबा, बाह्य शक्तिहरूको यहाँ थिचोमिचो, बाह्य शक्तिहरूको प्रभावबाट नेपाल मुक्त छैन।
हामीहरू त्यो प्रभावबाट मुक्त हुन सक्ने अवस्थामा छैनौँ। भनेपछि यो ऐपछि गर्ने राष्ट्रियताका लफाजीहरू स्वाधीनताको लागि हामी लड्छौँ, हामी गर्छौँ, अरूले गरेनन्, अरू लम्पसारवादी भए म तारणहार हुँ, जे जे भनिन्छ यी लफाजी मात्रै हुन् गर्ने कुराका निम्ति होइन कि जनतालाई मूर्ख बनाउने, जनतालाई ललिपपको निम्ति प्रयोग गर्ने मुद्दा मात्रै हो, वास्तविक जनताको मुद्दा त्यो होइन भनेर बुझ्दा हुन्छ।
होइन, बाहिर सत्तामा बस्दाखेरि चाहिँ गाउने गीत हो त्यो, सत्तामा जानको लागि।
ए
अब गइसकेपछि त अब धेरै प्रकारका दबाबहरू हुन्छन्, अनि त्यहाँ बाह्य शक्तिले पनि त्यो बाहिर आएपछि जे चाहिँ रोहिला गाए पनि, जे गीत गाए पनि उनीहरूले पनि चिनेकै हुन्छन्।
ए
जस्तो तपाईँलाई उदाहरण भनौँ न,
भर्खरै इन्डियाको पूर्व राजदूतले त्यसै भन्नुभयो, सत्तामा नहुँदाखेरि उहाँहरूले धेरै यो मुद्दा बनाउनुहुन्छ, तर त्यो कुनै मुद्दै उठेको छैन। कहिले यो लिपुलेक, कालापानी, लिम्पियाधुराको मुद्दा यो एजेन्डै बनेको छैन हाम्रो र नेपाल सरकारको बिचमा भनेर एकजना पूर्व राजदूतले भनेको लेखै आयो, बाहिर आयो।
मैले सुनेँ त्यो उनको भनाइ चाहिँ करिब ठिकै पनि हो।
अब फेरि अझै कोर मुद्दामै आउँदाखेरि लिम्पियाधुरा सहितको नेपालको भूभाग नेपालको बनाउने सम्बन्धमा जे पहिला चाहिँ सुगौली सन्धि भएको थियो त्यसले तय गरेको सीमा नेपालको हो भन्ने र त्यसलाई दाबी गर्ने, आफ्नो नक्सा जारी गर्ने। हामीले त अहिलेसम्म नक्सा पनि जारी गरेका छैनौँ, आफ्नै नक्सामा सिङ भाँचेका छौँ, आफ्नो सिङ, अनि त्यसपछि अरूले सिङ लग्यो आफ्नो बनायो भनेर हामी चिच्याइराखेको अवस्था त्यही नै हो नि होइन
भारतले त्यो त्यति यो चाहिँ 372 किलोमिटर मात्रै भूभाग चाहिँ नेपालको कब्जा गर्ने नियत उसको होइन, त्यति मात्रै। उसको नेपालै तपाईँ चाहिँ सिक्किम बनाउने कुरा हो
सक्दाखेरि।
होइन। त्यो प्रदीप गिरीले रेकर्डै गराएका छन् नि संसदमा, अनुकूल स्थिति आयो भने इन्डियाले नेपाललाई सिक्किम बनाउँछ
तर हामी के गर्छौँ त भन्ने प्रश्न पनि छ, रियल प्रश्न त्यहाँ छ।
छ
हामीले गर्छौँ के त? सत्तामा बस्दाखेरि ढङ्गले के के गऱ्यौँ, बाहिर बस्दाखेरि कति संयमता अपनायौँ, कति ठिक ढङ्गले कुरा उठायौँ र कति अन्तर्राष्ट्रिय मामिलामा लैजानको निम्ति आफ्नो मजबुत अडान राख्नको निम्ति कति तयारी गऱ्यौँ भन्ने कुरा हेर्ने हो भने अहिले चित्त बुझाउने ठाउँ कति छ? परराष्ट्र मन्त्रीले त एकदमै गरिरहेछौँ भनिराख्नु भएको छ।
होइन। त्यो उनीहरूले एउटा डिप्लोमेटिक नोट चाहिँ पठाएका छन्, अब त्यही कुरेर चाहिँ नि हेरिरहेका छन्, बसिरहेका छन्, तर उनीहरूले टेर्नेवाला छैनन्।
माधव नेपाल
किनभने 1950 को सन्धिको पुनरावलोकन गर्नु पर्यो भनेर भारतीय बुद्धिजीवीहरू, नेपालका चाहिँ बुद्धिजीवीहरू राखेर इपिजी समिति बनाएको हो नि। अब त्यो प्रतिवेदनसम्म चाहिँ भारतीय शासकहरूले, प्रधानमन्त्रीले बुझेका छैनन् भने उनीहरूले हेकुलाले पेलेरै हेकुलाले पेलेरै चाहिँ नेपाललाई सिक्किम बनाउनु पर्छ भन्ने यो चाहिँ यिनीहरूको भारतीय शासकहरूको योजना। अब जति बेला वल्लभ भाइ पटेल गृहमन्त्री थिए 1948 47 48तिरैदेखि, त्यति बेलै जसरी हैदराबादलाई उनीहरूले भारतीय सेना प्रयोग गरेर उनीहरूले कब्जा गरे, उनको त भनाइ नै त्यति बेला त्यही थियो कि चाहिँ नेपाललाई पनि हैदराबादलाई चाहिँ सेना प्रयोग गरेर भारतमा गाभ्नुपर्छ भन्ने कुरा। त्यति बेला चाहिँ उनले चाहिँ त्यति सकेनन्। अब उनको छिटै मृत्यु भयो होइन, तर त भारतीय शासकहरूले लिपुलेख यो चाहिँ सुस्ता लगायतका नेपालका तपाईँले दक्षिणतिरका सिमाना हेर्नुभयो भने उनीहरूले तपाईँ चाहिँ मिचेका मिचै उनीहरूले मनपरी गरे छन्। नेपालका सत्ताधारीहरूले उनीहरूसँग चाहिँ उभिएर आँखा जुदाएर भारतीय शासकहरूसँग तपाईँ चाहिँ
आफ्नो हक यो हो भन्न सकेको अवस्था छैन।
छैन।
माधव नेपाललाई अहिले केपी ओलीले आफ्नो प्रतिनिधिको रूपमा वार्ता गर्न अथवा कुरा गर्न पठाउनु भयो भन्ने चर्चा थियो, तर नरेन्द्र मोदीले चाहिँ त्यो टाइम नदिने भइसकेपछि जानुको अर्थ छैन भनेर रोकिनु हो भन्ने बाहिर बजारमा जे चर्चा छ, तपाईँले के बुझ्नु भएको छ यसमा?
मैले पनि त्यही सुने। अब दुईटा देशका चाहिँ विज्ञहरूले तयार पारेको त प्रतिवेदन बुझ्नलाई नमान्नेले अब त्यहाँ हामीलाई समय दिनु पर्यो भनेर यताबाट चाहिँ इन्फर्मेसन सूचना गएको अरे, तर उनीहरूले चाहिँ अब त्यसको वास्ता गरेका छैनन्।
हामीले हाम्रो कुरा सत्तामा बस्दै गर्दाखेरि हामी कसरी सुरक्षित हुने, हामी कसरी सार्वभौम बन्ने, केवल भन्ने कुरा मात्रै, भन्ने मुद्दा मात्रै किन बन्यो भन्ने हाम्रो सामान्य जनताको चासो हो कि। अब
न यहाँका शासकहरूले त तपाईँको चाहिँ नि अब त्यति लामो समय 60 65 70 वर्षदेखि त्यत्रो भूभागमा चाहिँ नेपाल सरकारको उपस्थिति नै गराएन नि। त्यो त लापरवाही हो नि, गैर जिम्मेवार हो नि।
त्यो कहिले पनि देखिएन।
तिनवटा भक्तपुर जति भूभाग छ त्यो। अब सुस्ताको पनि चाहिँ 14,000 चाहिँ हेक्टर जमिन उनीहरूले मिचेका छन्। त्यस्तै तपाईँको चाहिँ काँकरभिट्टादेखि चाहिँ महेन्द्रनगरसम्म तपाईँ यता म जानुभयो त्यहाँ भने हरेक भारतसित चाहिँ जोडिएका तपाईँको चाहिँ जिल्लाहरूमा सिमानामा त्यहाँका जनता रोएका रोइ छन्, उनीहरूले मिचेका मिचै छन्।
इन्क्रोचमेन्ट छ।
सत्तामा बस्नेलाई त्यो कुराले त्यति बिजाउँदैन, बिजा छैन। हेर्नु,
अब जनताका मुद्दाहरूका सम्बन्धमा अहिले अघि सुरुमै मैले भने कि सरकार यति धेरै तल्लीन छ कि जनताका मुद्दाहरू जे जे थियो सम्बोधन गर्नको निम्ति, त्यही भएर त्यति धेरै कसैलाई चासो छैन, प्रतिपक्षलाई नि वास्ता छैन। तपाईँहरू जस्तो प्रतिपक्ष कहिले काहीँ त सत्तापक्ष भने जस्तो पनि हुन्छ तपाईँलाई। बाहेक अरू नागरिक समाज होस्, मिडिया होस्, जसरी मुद्दालाई हिजो जसरी उठाइएको थियो त्यो मुद्दाहरू सम्बोधन गर्ने सम्बन्धमा भएका जे जे ल्याप्सेसहरू छन् त्यसलाई उठाउनुको निम्ति किन कमजोरी भएको छ? के अब जरुरी छैन, उठाउनु परिस्थिति छैन, उठाउने योग्यता छैन कि उठाउने परिस्थिति नै छैन र त्यो मुद्दाहरू अहिले त्यो चाहिँ साइडमा परिराखेका छन्?
यो राष्ट्रको चाहिँ अधोगति हो यो। चाहे सत्तामा बस्ने भन्नुहोस्, चाहे कथित नागरिक समाज भन्नुहोस्, चाहे मिडियाका चाहिँ हल्ला गर्नेहरू भन्नुहोस्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि विदेशीले चाहिँ यस्तो किसिमको थिचोमिचो गर्दाखेरि केही नभए जस्तो गरेर काना तेलाएर बस्नु भनेको वास्तवमा यो राष्ट्रको चाहिँ अधोगति हो। यो चाहिँ राम्रो लक्षण होइन।
अहिले बोलेर केही अर्थै छैन भन्ने पनि एउटा मेसेज सायद गइराखेको छ, त्यो हो।
त्यो होइन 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 होइन, बोलेरै अर्थ हुन्छ। नेपाली जनता नबोलेको भए, सङ्गठित आवाज ननिकालेको भए राणाहरू पनि सजिलै जान्थेनन्, पञ्चायतै जान्थेन, राजै हट्ने थिएन।
राजा नै जान्थेनन्। ओके,
त्यसो हुनाले चाहिँ जनमत तयार गर्नको लागि बोल्नै पर्ने हुन्छ, मिडियाले बोल्नै पर्छ। धेरै थोरै बोलेकै छ, जनताहरू पनि बोलेकै छन् धेरै थोरै होइन। तर जुन रूपमा चाहिँ एउटा राष्ट्रिय तपाईँ चाहिँ लहर आउनु पर्ने हो कि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर सरकारमा बस्नेहरूको पनि तपाईँ चाहिँ भण्डाफोर गर्नुपर्ने हुन्छ र तपाईँ चाहिँ जनमत तयार गर्नको लागि देशको कुना काप्चाबाट सबै क्षेत्रबाट जनताले सङ्गठित आवाज उठाउने होइन भने त हामीलाई जुन नेपाल हाम्रा पुर्खाले चाहिँ छोडेर गए हाम्रो जिम्मा, हामीले त्यो चाहिँ हाम्रा भावी पिँढीलाई त बुझाउन सक्नु पर्यो नि। होइन भने हामी आफू नेपाली हुनुको औचित्य के? त्यसो हुनाले बोल्न चाहिँ पर्छ, बोल्न पर्छ र चाहिँ
बोल्न पर्छ भन्ने, तर जसले हिजो बोल्थे बोल्नुपर्छ, जस्तै मिडियाले पनि भयो होइन, हामी पनि अहिले सरकारका विरुद्धमा प्रश्न उठाउनु भनेको पहाडमा कुहिनो ठोक्नु हो, टाउको ठोक्नु हो भन्ने खालको म्यासेज त्यो कन्भे गर्न खोजिएको जस्तो देखिएको छ। त्यस्तै गरेर नागरिक समाजका मान्छेहरू त बेपत्ता भए जस्तै छ अहिले, बोल्नै पर्दैन अहिले केही, न राष्ट्रियताको मामलामा, न जनजीविकाको मामलामा, न विकासका मामलामा, न भ्रष्टाचार यति व्याप्त छ अहिले, हिजोभन्दा अहिले झन् बढेर गयो, संस्थागत भयो भन्छन् भ्रष्टाचारका विज्ञहरू, भ्रष्टाचारसँग सम्बद्ध मान्छेहरू जो जानकार छन्। अहिले यो अवस्थामा अनि यो नबोल्ने र चुप लाग्ने परिस्थितिले हामी तपाईँले भने जस्तो अधोगतिमै जान्छौँ अथवा हामी चाहिँ यो भन्दै गर्ने कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
यही रूपले चाहिँ जाने हो विसर्जन भयो भने त स्वयं सत्ताधारीहरूकै बैठक बसिरहेछ, उनीहरूले उठाइरहेका छन् राष्ट्रमा भ्रष्टाचार भयो, देशको राष्ट्रियता सार्वभौमता र अखण्डता कमजोर पर्यो, यति ठुलो आफ्नो चाहिँ शक्तिशाली सरकार भएको बेलामा सरकारले चाहिँ नि गरेन भन्ने कुरा त स्वयं सत्ताधारीका व्यक्तिगत मान्छेहरूले नै भनिरहेका छन् नि। त्यसो हुनाले यो चाहिँ यसरी ठाडै हाकाहाकी अब यसरी देशको सार्वभौमता र अखण्डतामाथि, नेपालको असीमतामाथि यस किसिमको थिचोमिचो हुँदाखेरि सरकारले पनि दृढतापूर्वक तपाईँ चाहिँ त्यस देशको रक्षाको लागि अगाडि आउनुपर्छ। जनता पनि हरेक क्षेत्रबाट चाहिँ उठेर देशको तपाईँ चाहिँ रक्षाको लागि अभियान चलाउनुपर्छ, जनता उठ्नुपर्छ र जनताले नै तपाईँ चाहिँ नि राष्ट्रको एउटा भविष्यको छिनोफानो गर्न सक्छ। त्यस कारणले सरकारलाई पनि चाहिँ दबाब दिने जनताकै काम हुन्छ, होइन?
अब हिजो अस्ति एउटा समाचार आयो, यो चाहिँ यति ग्रुपलाई यो गोकर्ण रिसोर्टको झन्डै 250 भन्दा बढी रोपनी जग्गा, सरी 2700 रोपनीभन्दा बढ्ता जग्गा चाहिँ उसलाई 25 वर्षको निम्ति हस्तान्तरण गर्ने काम भयो। प्रधानमन्त्री केपी ओली हस्पिटलबाट बाहिर आएर जनताका दुःखहरूमा केही निर्णय गर्नुहोला भन्ने जे जनताको अपेक्षा छ, पहिलो निर्णय कुनै एउटा व्यापारिक घरानालाई त्यत्रो सम्पत्ति कौडीको मोलमा दिने काम गर्नुभयो। प्रायोरिटी यही हो।
त्यो त भ्रष्टाचार हो नि, त्यो त बेइमानी हो नि। राष्ट्रको त्यत्रो सम्पत्ति त्यो चाहिँ अब त्यो अब फेरि समय छ होइन, 6 वर्ष बाँकी छ, त्यो त तपाईँको चाहिँ बदमासी हो होइन, नै सत्ताको दुरुपयोगको पराकाष्ठ हो त्यो।
6 वर्ष बाँकी नै छ अझै। ऐन नै परिवर्तन गरेर जे गरियो भनेको अहिले देश चाहिँ समृद्ध नेपाल, सुखी नेपाली भन्ने
त्यस होइन, समृद्ध त जो सत्तामा बस्छ ती मान्छे समृद्ध भए, तिनका आसेपासे समृद्ध भए, नातागोता समृद्ध भए, त्यो त कसले गरेन र? राणाहरू सरकारमा बस्दाखेरि उनका भाइ खलकहरू समृद्ध भए, अरू जनता पो माई खाने भए। त्यस्तै पञ्चायत आयो 30 वर्षसम्म त पञ्चका मुठीभर मान्छेहरू त समृद्ध भए।
तपाईँले यो भन्दै गर्दा सत्तामा हुनेले गर्छ त भन्ने मेसेज जाँदैन।
हो
फेरि सत्तामा हुनेले गर्छ त भन्ने जस्तो मेसेज जाँदैन। यो सबैले गरे, यिनीहरूले गरे, यिनीहरूले पनि गरे भन्दै गर्दा जुन ल्याङ्ग्वेजको त्यो तरिकाले तपाईँहरूले भन्नुहुन्छ यो ठिकै त गरे भन्ने मेसेज जाँदैन।
ठिकै होइन, त्यो चाहिँ जघन्य राष्ट्रमाथिको चाहिँ अपराध हो, त्यो जनतामाथिको विश्वासघात हो त्यो, होइन?
अनि गर्ने के त तपाईँ हामीले सामान्य मिडियाले गर्ने के?
त्यो त त्यो ढिलो चाँडो जनताले हिसाब गरेर छोड्छन्।
अस्ति एउटा समाचार आयो, त्यो कृषि अनुदानका नाममा कार्यकर्तालाई अनुदान बाँडियो भनेर। कृषि अनुदानका नाममा बाँडिएको पैसाले गरेछन् के भन्दा एउटा काउलीको मूल्य 10,000 पर्ने भयो, उसले 66वटा काउली उत्पादन गर्यो, झन्डै 8 लाख रुपियाँ, 4 लाख 8 लाख रुपियाँ उसले अनुदान पायो। यस्तो जे गरिएको छ, यो एक दुई दिनका समाचार हुन्। एकातिर त्यस्तो दृश्य छ भनेदेखि अहिले यो आर्थिक वर्ष सुरु भएको 5 महिनामा जम्मा 9% विकास खर्च भइराखेको छ, अवस्था यो छ। अनि राजस्व उठ्तीको कुरा गर्नुहुन्छ भने यो 5 महिनामा राखिएको लक्ष्यको झन्डै 94 अर्ब रुपियाँ कम उठेको अवस्था छ। अब के भन्ने, अहिले हामी ठिक बाटोमा गइरहेछौँ।
सुन्नु सुन्नु, अब चाहिँ अब एउटा पार्टीकै कार्यकर्ताले एउटा किसान हुँ भनेर होइन, अब उसले चाहिँ नि प्रधानमन्त्री कृषि ऊबाट कताबाट लए, अब 6 लाख रुपियाँ लयो, 6 लाख रुपियाँको उसले काउली खेती गर्यो, 50वटा कि कति उसले काउली लगायो, 66वटा काउलीका बियान लगायो।
66वटा
आलु खेती गर्यो, उसले 1 किलो आलुको बिउ लगाएछ। ल भन्नु
कागती चाहिँ डाँडामा लगेर त्यो केही पनि नहुने कागती लगाए।
हो। अब यसले के बताउँछ भनेर भन्दाखेरि सत्तामा जानेहरूले अब आफ्ना चाहिँ आसेपासेलाई अब जुन खालले राष्ट्रको नेपाली जनताको पसिनोको दुरुपयोग गरेका छन्, यो हदै माफै गर्न नसकिने भ्रष्टाचार हो। त्यो पनि त्यति बेला अब कृषि मन्त्री पनि कपिल वस्तुको, अब त्यो 6 लाख रुपियाँ लिएर 66वटा काउलीका बेर्न लाउने किसान पनि त्यही जिल्लाको। अब 1 किलो आलुको बिउ लागेको उसले 6 लाख लिएर आलु,
हिजो जनताका निम्ति भनेर युद्ध लडेका डेप्युटी कमान्डर मन्त्री होइन
अब उनी पनि त्यही जिल्लाका कृषि मन्त्री, अनि अब त्यही जिल्लाका किसानहरूले त्यो हविगत भनेपछि त यो त अब सुन्नै नसकिने, यो त लाजो मर्नु कुरा हो। भन्ने कारण भन्ने आफू र आफ्ना चाहिँ भरौटेहरू, आफ्ना अघि पछि हिँड्नेहरूलाई त्यो चाहिँ अब ऐन कानुनमा जेसुकै होस्, अब उसले परिणाम जेसुकै दियोस्, यो चाहिँ नि हदै दर्जाको तपाईँको चाहिँ नि नालायकपन हो र यो बदमासी हो।
भन्ने बेलामा जनता भन्ने, गर्ने बेलामा आफ्नो ढुकुटी भर्ने भरौटीहरूलाई। तपाईँ पनि झन्डै 80 वर्ष नजिक पुग्दै हुनुहुन्छ उमेरले, स्वस्थ नै हुनुहुन्छ। अब स्वास्थ्यको हिसाबले तपाईँभन्दा पनि झन्डै झन्डै वृद्ध जस्तो अवस्था अहिलेको प्रधानमन्त्रीज्यूको देखिन्छ। उहाँले न आफ्नो आफ्नो सन्तान छन्, न वरिपरि अरू केही छ, केही गर्नुपर्ने छैन, नराम्रो कुरा केही गर्नै पर्दैन, के गर्नुहुन्छ उहाँले? कसैले कुरा गर्दै गर्दाखेरि पनि कन्फिडेन्टली भन्न सक्ने अवस्था त्यो छ। तर उहाँले अहिले जे गरिराख्नु भएको छ, उहाँले एउटा जे अवस्थामा उहाँ हुनुहुन्छ, उहाँले गर्ने क्रिया नै गरेको भन्न सकिने अवस्था छ त? Big question mark छ।
होइन, गर्न सकेको भए त उहाँकै आफ्नो क्याबिनेटमा बस्नेले अब त्यस खालको अब भनौँ न गोकर्ण रिसोर्टकै कुरा भयो, अब त्यो कृषि गर्ने नाममा तपाईँको चाहिँ नेपाली जनताको पसिनो लगाएर त्यो दुरुपयोग गरेको कुरा
भ्रष्टाचार हुन दिन्न, सहन्न, म खान्न, म खान दिन्न, शून्य सहनशीलता।
होइन, त्यो त भन्ने कुरा भयो, होइन त्यो सबै भन्ने र सुनाउने कुरा भयो कि व्यवहारमा त्यो गएन।
अहिले भ्रष्टाचार रोक्न सक्ने अवस्था छैन, देश अझै भ्रष्टाचारमा झन् झन् दलदलमा फसिराखेको छ। यो अवस्थामा जनताले गर्ने के त नि? अपेक्षा गर्ने के?
होइन, जनताले त तपाईँको चाहिँ नि यस्तो यो संसदीय जुन एउटा प्रणाली छ नि, यो संसदीय होइन प्रणालीमा तपाईँको चाहिँ सुन्नु न, चुनाव
तपाईँ प्रणाली भन्नुहुन्छ, संसदीय प्रणालीमा पनि यस्तो भ्रष्टाचार छ त? संसारकै सबभन्दा कम भ्रष्टाचार हुने देश डेमोक्रेटिक देश नै छ। हेर्नुहोस्, एक नम्बरमा मानव विकास सूचाङ्क भएका देशहरू संसदीय प्रणालीकै देशहरू छन्।
होइन, जहाँका जनताहरूले लामो अभ्यास गरेका छन्, होइन, जहाँका जनतामा चेतना छ कि आफूले संस्कार छ, चेतना छ, गर्न हुने काम के हो र गर्न नहुने काम के हो भन्ने कुरा अब जहाँका जनतामा त्यस खालको चेतना छ, खुबी छ, क्षमता छ, त्यहाँ न हो त्यो लागू भएको त।
संस्कार, ठिक संस्कार छ भन्नु पऱ्यो कि भन्ने।
हाम्रो जस्तो ठाउँमा तपाईँको चाहिँ करोडौँ रुपियाँ गुल्छरा उडाएर चुनाव जित्नुपर्ने, विभिन्न भूमाफियाहरूको चाहिँ सहयोग लिनुपर्ने, ठेकदारहरूको सहयोग लिनुपर्ने, कालाबजारीहरूको, तस्करहरूको, अनि सरकारमा गयो
डेरामा बस्दा पनि ठेकदारकोमै बस्नुपर्ने, बडो दुर्भाग्य, दुःखदायी अवस्था छ।
पर्ने। अब त्यसो भएपछि तपाईँको चाहिँ नि जुन भूमाफिया, शैक्षिक माफिया, मेडिकल माफियाहरू नै पार्टीको सदस्य भएका छन्। काङ्ग्रेस सत्तामा जाँदाखेरि कैयौँ तिनी चाहिँ नि ती बदमासहरू त चाहिँ नेपाली काङ्ग्रेस जय नेपाल भन्दै हिँडे, अहिले लाल सलाम भनेर हिँड्ने त ती विभिन्न खालका तपाईँको चाहिँ ती माफियाहरू छन्।
तिनलाई किन दोष दिने भने हाम्रा जसले यो तारणहार बन्छु जनताको भनेर यो नाटक गरे, कैयन वर्ष जेल बसे, नेल देखाए, दुनियाँभर देखाए, नाटक देखाए नि, ती मान्छेहरूलाई होला नि दोष दिने त।
होइन, तिनीहरूले जान्छ दोष त। ती यिनीहरूलाई उपयोग गरेर पहिला यिनीहरूलाई उपयोग गर्दा यिनीहरूलाई ठाउँमा त तिनीहरूले पुर्याउँछन् नि। मेडिकल माफियाहरू, भूमाफियाहरू, तस्करहरू, ठेकदारहरू हो होइन होइन, जसले त्यो चाहिँ राम्रो गरेको भए पनि श्रेय पाउने यिनीहरूले हो जो सत्तामा बसेका छन्, होइन।
अनि तिनीहरूको भर्याङ चढ्ने नै नेताहरू यिनै खराब हुन् भन्ने कुरामा त विवाद भएन नि।
अब जनतालाई सुशासन दिने, भ्रष्टाचारीहरूलाई ठाउँमा ठाउँ तपाईँको चाहिँ नि कारवाही गर्ने र मुलुकलाई चाहिँ नि एउटा विधानसम्मत तरिकाले, होइन, एउटा सुशासन दिन सक्ने त्यस खालको काम गरे यो श्रेय जाने उनीहरूलाई हो। जस्तो भनौँ न, भारतले नाकाबन्दी गरेको बेलामा त्यो नाकाबन्दीको विरोध गरेका कारणले त नेपाली जनताले पत्याए, समर्थन गरे, भोट हाले। त्यस कारणले राम्रो गर्दाखेरि त्यसको जस त अरू बाहिरका लिन त होइन नि, त्यही सत्तामा बस्नेले हो।
त्यसमा नराम्रो गरिरहेका छन्, त्यो नराम्रो गर्नेको अबजस पनि उनीहरूले बोक्नुपर्छ
अब क्रक्समा भन्दाखेरि अहिलेको सरकारले जिरो टोलरेन्स करप्सनका सम्बन्धमा, भ्रष्टाचारका सम्बन्धमा शून्य सहनशीलता, म खान्न, खान दिन्न, जे जे भनिराखेको छ, यो केवल लफाजी हो भनेर मान्ने कि होइन त्यहाँ अझै पनि केही आशाका सङ्केतहरू कहीँ न कहीँ बाँकी छ भनेर बुझ्ने?
होइन। तल तल त केही समातेको देखिन्छ होइन, होइन होइन, तल तल समातेको देखिन्छ, तर माथि माथि जुन जमेर बसेका ठुला ठुला चाहिँ तस्करहरू हुन्।
त्यो साना माछा भए सबै साना पनि ती हैसियत नभएका, ती चाहिँ कसैको पहुँच नभएका ती मान्छेहरूलाई नै होलान् नि, होइन भनेदेखि माथिसम्म पहुँच भएका मान्छेहरू, प्रधानमन्त्रीसँगै मन्त्रीहरूसँगै पहुँच भएका मान्छेहरूले त खाएका खाइछन्, मन्त्रीहरूसँगै सेटिङ गरेर खाएको भन्छन्, होइन?
तर ठुला ठुला जुन चाहिँ भ्रष्टाचारी हुन् नि होइन, जस्तो वाइट बडीका चाहिँ नि मतियारहरू, अब सुनका चाहिँ त्यो 33 किलो सुनका मतियारहरू, अब लगायत भन्नु न विभिन्न ठुला ठुला जुन तपाईँ चाहिँ नि काण्डहरू भइरहेका छन्, ती भ्रष्टाचारीहरूलाई तपाईँ चाहिँ नि काँडाले पनि कोरेका छैन
सरकार कतिको जवाफदेही छ भन्ने तपाईँलाई लाग्छ चित्र बहादुर के. सी.?
होइन। सरकार त जवाफदेही हुन्छ नि, मैले अहिले पनि भने
होइन, हुनु अहिलेको सरकार कति जवाफदेही छ, जनताप्रति जवाफ दिन कति इच्छुक छ?
भएन, जवाफदेही भएन नि सरकार, जवाफदेही भएन, सुशासन दिन सकेन, भ्रष्टाचार निर्मूल गर्न सकेन, महँगी चाहिँ नियन्त्रण गर्न सकेन भन्ने कुरा त यो चाहिँ स्वयं सत्ताधारी पार्टीका जिम्मेवार मान्छेहरूले भनिरहेका छन्। यो त तपाईँ हामीले भन्नै परेन। अहिले जुन सत्ताधारी पार्टीको चाहिँ बैठक बसिरहेको छ नि,
प्रतिपक्षले भन्दैन, बरु तपाईँहरूले पनि भन्नुहुन्न। हामी जस्तो मिडियाले त भन्यो भने बेकार रिसाउँछ मात्रै भनेर हामी पनि भन्न डराउँछौँ।
होइन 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 होइन, तपाईँले भन्नु भएन भन्ने तपाईँको भनाइ नै झुट हो, यो गलत मान्छु तपाईँलाई। मैले त म होइन होइन
त्यो तपाईँको स्वर त यति सानो छ कि यति धेरै भ्रष्टाचार व्याप्त छ, यति धेरै जनताले दुःख पाएछन्, तपाईँले अन्डा किसानहरूले बिचौलियाले हैरान पारेर उनीहरूलाई 8 रुपियाँमा किन्दो रहेछ, उनीहरू 13 रुपियाँमा बेच्दो रहेछ, बाटोमा लगेर अन्डा फुटाए, हिजोको घटना होइन।
होइन।
त्यस्तै गरेर तपाईँ जहाँसुकै बिचौलियाको प्रवेश छ, सिन्डिकेट गरियो भनेर के के गरियो भन्यो, मान्छे एउटा एक्सिडेन्ट भयो भने 50 जना भन्दा बढी मरिराखेको अवस्था छ। यो दुर्भाग्यपूर्ण अवस्थामा सरकारले तपाईँले यो किन यसो गरिराख्नु भएको छ, बेठिक किन गर्नु भएको छ, ठिक किन गर्नुहुन्न भन्ने प्रश्न गर्ने त्यो सम्बद्ध मन्त्री तपाईँले अहिले यो कुर्सीमा पाउनुहुन्न। तपाईँले बोलायो भने उसले जवाफै दिन तयार छैन। सरकार कति जवाफदेही छ भन्ने कुरो त्यहाँबाट देखिन्छ। प्रधानमन्त्री आफै पनि आफ्नो पपेट टाइपका मान्छेहरूलाई हिजो मन की बात भने जस्तो गर्नुहुन्थ्यो, जनतासँग प्रधानमन्त्री के के भन्ने, आज हेर्नुहोस् त्यो पनि उहाँलाई जरुरी ठान्नु भएको छैन। जवाफदेही सरकार छ या छैन भनेर जनताले बुझ्ने कसरी अनि लिने कसरी, कसरी चित्त बुझाउने जनताले?
होइन, जनतामा त असन्तोष छ। एउटा कुरा तपाईँ चाहिँ यस खालको जो बिक्री छ, विसङ्गति छ, यसलाई चाहिँ हामीले बोलेका छैनौँ भन्ने कुरा होइन।
होइन, बोलेर पनि जुन रेन्जमा उठाउनु पर्ने हो तपाईँहरूको पनि हुन त शाहीले पनि उठाउने होला।
हामीले
तपाईँलाई जनताले एउटा लेभलमा भोटै दिएको छैन, पुर्याएकै छैन, म सिटै दिएको छैन भने हामी कति सक्छौँ भन्ने कुरा तपाईँको जायज कुरा हो। नागरिक समाजले कति बोलेको छ, हामी जस्ता पत्रकारहरूले कति बोलेका छौँ, तपाईँहरू जस्ता सानै दलहरूले भए पनि यी कुराहरू त यो त अति भयो भन्न सक्ने जति जुन रेन्जमा उठाउन सक्नु पर्थ्यो त्यति उठाइएको अवस्था छैन। भनेको हामीहरू यति धेरै निरीह हुँदै गयौँ, यति धेरै गलित थकित हुँदै गयौँ कि अब सत्तामा बस्ने जे गर्दा पनि हुन्छ भन्ने मानसिकता झन् प्रबल हुँदै गयो भनेदेखि त झन् हाम्रो दुर्भाग्य आउँदैन।
नै त्यस्तो रूपमा त कुनै देशका त्यसै जनता जाँदै जान्नन् तपाईँ चाहिँ नि। अब केही गरेर नि हुन्न भन्ने त्यो चाहिँ तर्कै होइन।
2 वर्ष हुन लाग्यो सरकारको होइन अवधि, 2 वर्ष हुन लाग्यो, अहिलेसम्म खुट्टी कति दरा देख्नुभयो, कति गतिला देख्नुभयो त नि अहिलेसम्म?
2 वर्ष हुन लाग्यो होइन। जनताले जुन हिसाबले उनीहरूलाई शक्तिमा पुर्याए, 2/3 बहुमत दिएर उनीहरूले सत्तामा जानुभन्दा पहिले जे कुरा चाहिँ जनतामा आश्वासन बाँडे त्यो कार्यान्वयन गर्न नसकेको कुरा त स्वयं सिद्ध छ, जगजाहेर छ सबलाई।
जगजाहेर छ। गजब के छ भनेदेखि अहिले जस्तै सुरक्षाका सम्बन्धमा सुरक्षाको प्रबन्ध ढङ्गले भएन, प्रहरी परिचालन ठिक ढङ्गले भएन, मान्छे समातेर पक्राउ गरेर गोली हानिदिन्छ इन्काउन्टर भनेर, यस्ता यस्ता कैयन कुराहरूमा गृहमन्त्रीलाई प्रश्न हामीले गर्न सक्ने स्थिति छैन। रामबहादुर थापा बादल अहिलेसम्म सायद गृहमन्त्री भइसकेपछि एउटा पनि अन्तर्वार्ता दिनुभएको छैन होला। त्यस्तै गरेर सञ्चार मन्त्री त जति बेला पनि पत्रकारहरूलाई हप्काउँदै हिँड्ने मात्रै छ, जवाफ दिने प्रश्न सही हो भनेर त्यसलाई ग्रहण गर्ने कुरै छैन। त्यस्तै गरेर अरू कैयन मन्त्रीहरू छन् जो साँच्चीकै यातायात मन्त्री अहिले बिदा हुनुभयो, त्यो अवधिभर उहाँले अन्तर्वार्ता नदिएको जस्तो लाग्छ मलाई।
कैयौँ पटक पछि लाग्यो हामीले, पाइएन। यस्तो खालको अवस्था भइसकेपछि हामीले प्रश्न कहाँ राख्ने, सरकारले जवाब दिनुपर्छ कि पर्दैन, र यो प्रश्न र उत्तरको के अर्थ छ? डेमोक्रेसीमा त तपाईँको जवाफदेहिताको त अर्थ हुन्छ नि त। जनताले दिएर पठायो अनि सात पुस्ता सुधार्नपट्टि मात्रै लाग्ने हो भने तपाईँहरूले हिजो गरेको आन्दोलन, सत्तामा जनताले पुर्याएको त्यो योगदानको के मतलब हो त चित्र बहादुर के. सी.?
मैले धेरै मिडियाहरूमा भनेको छु कि कुनै देशको तपाईँको चाहिँ विकास हुनको लागि त्यो देशका जनताको चेतनामा पनि विकास हुनुपर्छ। अहिले जसलाई हामीले सराप गरिरहेछौँ बसेर, उनीहरू आज नयाँ त होइनन्, अहिलेको प्रतिपक्ष नयाँ त होइन, सत्ता पक्ष त नयाँ त होइन। 46 सालपछि चाहिँ आलो पालो गरेर गइरहेका छन् सत्तामा। लाइसेन्स त हामीले दिएका छौँ नि, जनताले दिएका छैनौँ।
तर नयाँ भनिएका, नगएका, टेस्ट नभएका पनि यस्तै गतिकी।
होइन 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 होइन, त्यो टेस्ट नयाँ भनिएकाले पनि त्यो आफ्नो पार्टीको चरित्र, आफ्नो पार्टीको नीति, अब जस्तो भनौँ न, म चाहिँ त्यहाँ संविधान अब चाहिँ अब जारी भइसकेपछि अब प्रस्ताव आयो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने भनेर। ल हेर्नुहोस् है, संविधानमा छ तपाईँको चाहिँ नि भूगोल र जनसङ्ख्यालाई आधार बनाएर निर्वाचन क्षेत्र बनाउने भन्ने। मै क्याबिनेटमा भएला चाहिँ प्रस्ताव के आयो भन्दाखेरि तपाईँको चाहिँ नि अब जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने भनेर पऱ्यो अप्ठ्यारो। हेर्नुहोस्, अब आइसकेपछि हामी त 41 जना थियौँ प्रधान चाहिँ मन्त्रीहरूको सङ्ख्या, 40 जनाले त्यो प्रस्तावलाई समर्थन गरे। ल हेर्नुहोस्, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने भनेपछि हिमालमा पहाडमा तपाईँको चाहिँ त्यति ठुलो भूगोलमा 35 जिल्लामा एउटामा चाहिँ सभासद छ र त्यही आधारमा चाहिँ जहाँ जनसङ्ख्या तपाईँको चाहिँ छ तराईमा सुगम क्षेत्रमा, त्यहाँ चाहिँ स्थानीय निकायको सङ्ख्या पनि ठुलो बनाए र त्यहाँ बजेटै पनि ठुलो गयो र जहाँ तपाईँको चाहिँ विकट छ अहिले पनि त्यहाँ तपाईँको चाहिँ जनताले
तपाईँ मात्रै हुनुभयो। जहाँ ताल त्यहीँ पोखरी।
भनेपछि तपाईँको चाहिँ त्यहाँ जनताले अहिलेसम्म सञ्चारको सुविधा कति पाएका छन्, बाटोघाटोको सुविधा कति पाएका छन्, विकासको सुविधा कति पाएका छन्। अब भनेपछि त त्यो प्रस्ताव चाहिँ नि अब नेपालीको हितमै थिएन। अब मैले त्यसको विरोध गर्दा संसदभित्रै मलाई खालन जस्तो गरे हेर्नु, खास गरेर पृथकतावादीहरू यति चिच्याए त्यहाँ र अहिले नै यहीँ संसदबाटै यसलाई चाहिँ किक आउट गर्नुपर्छ क्याबिनेटबाट भनेर त्यस खालको चाहिँ उ भयो। र यहाँ तपाईँको चाहिँ यो नेपाललाई तपाईँको चाहिँ नि अब ध्वस्त पार्ने र यसलाई कालान्तरमा यसको अस्तित्व मेटेर चाहिँ अन्यत्रै यसलाई चाहिँ बुझाउने अब त्यो एउटा सङ्गठित शक्तिले पनि काम गरिरहेको
अब नेपालका सम्बन्धमा चाहिँ अब उत्तरतर्फको पनि एउटा स्वार्थ त अवश्य छ, दक्षिणको पनि छ, हाम्रो पनि छ।
छ। छ
हामीले हाम्रो राष्ट्रिय स्वार्थमा चल्नुपर्ने हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। हामी त्यसमा चाहिँ चल्न सकेको अवस्था देखिएको छैन, यो त प्रश्न छ।
छैन छ नै। हाम्रा कमजोरीले, हाम्रा प्रवृत्तिले, हाम्रा चरित्रले गर्दाखेरि तपाईँको चाहिँ बाह्य शक्तिहरू यहाँ खेलिरहेका छन्। अब अहिले त के पनि सुन्नमा आएको छ भने स्थानीय निकायले पनि विदेशीहरूसित तपाईँ चाहिँ कारोबार गर्ने, सम्झौता गर्ने, ल ल ल भन्नुहोस्।
सम्पर्क सम्बन्ध गर्न सक्ने, सम्झौता गर्न सक्ने,
अब चाहिँ त्यो सङ्घीयता ल्याएकै त्यही गर्नलाई हो, किनभने एउटा काठमाडौँलाई खेलाएर भएन।
जहाँसुकै पेनिट्रेसन गर्ने, घुस्ने,
अब हो 7वटा ठाउँमा 7वटा प्रदेशमा पनि त्यहाँ खेलाउन पाइयो होइन। अब त्यहाँका मन्त्रीहरूले तपाईँको चाहिँ भन्ने गर्छन्, अब हामीले चाहिँ विदेशसँग नि हामीले सोझै सम्बन्ध राख्न पाउनुपर्छ र उनीहरूले दिने तपाईँको चाहिँ नि त्यो जुन एउटा दया मायाले दिने अनुदान हो त्यो हामीले पाउनुपर्छ। अब त्यतातिर खेती भइरहेको छ।
ठिक हो त्यो त।
त्यसो हुनाले यहाँ खेल त नेपालीहरूको माया खेल छैन।
अहिले यो अमेरिकाले एउटा मिलेनियम च्यालेन्ज अन्तर्गत भनेर झन्डै 55-57 अर्ब रुपियाँ नेपाललाई दिने, त्यसमा हामीले पनि केही थपेर विभिन्न प्रोजेक्टहरू गर्ने भन्ने 72 सालमा एउटा सम्झौता भएको, अहिले चाहिँ त्यो संसदबाट पारित गर्न नेपाल सरकार लाग्दैछ भन्ने परराष्ट्र मन्त्रीले अगाडि भन्नुभएको थियो। त्यो चाहिँ उहाँहरूकै पार्टीभित्रबाट केही नेताहरूले विरोध गरेको भन्ने कुरा आएको छ। तपाईँको यसमा के छ धारणा?
नै त्यो त स्पष्टै तपाईँको चाहिँ नि यो अमेरिकनले आफ्नो चाहिँ सैनिक गठबन्धन हो तपाईँको चाहिँ नेपाललाई सामेल गर्ने हो नि। त्यो त जुन गामले प्रष्ट छ।
त्यसको पछाडिको ध्येय त त्यो होला।
छ
तपाईँ आफैले तपाईँ आफ्नो ढङ्गले खर्च गर्नुहोस्, मिलाएर यो यो प्रोजेक्टहरूमा गर्नुहोस्, विकास प्रोजेक्टहरूमा गर्नुहोस् र तपाईँ गर्नुहोस् भनेर जब भन्छ भने पैसा लिएर आएर खर्च गरेर तपाईँ त्यो स्ट्रेटेजीमा नलागेको हुन्छ नि त।
हो हो होइन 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 होइन, त्यो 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 तपाईँको चाहिँ नि साम्राज्यवादीहरूले जस्तो गाउँघरमा राँगो काट्न पर्यो, भैँसी मार्न पर्यो भने के गर्छन् भने तपाईँको चाहिँ नि राम्रो मिठो घाँस यसो देखाउँछन्, पछाडि चाहिँ घन समाएका हुन्छ।
त्यो पैसा खर्च गर्यो कि हामीलाई जुठो लाग्छ? त्यो त ठिक छ,
जब चाहिँ घाँसमा उसले तपाईँको चाहिँ मुख लान्छ त्यो जन्तु मर्नेवाला जन्तुले, त्यही बेला उनीहरूले चण्डीमा हानेर लडाउँछन्। त्यसो हुनाले आज साम्राज्यवादीहरू हो
त्यो कुरा त ठिक छ कि त्यो कुराको बारेमा त तपाईँ कति सचेत हुनुहुन्छ त सत्तामा बस्दाखेरि?
हो हो
सत्तामा त्यो नखाए पनि, त्यो घाँस नखाए पनि तपाईँ त मर्दै हुनुहुन्छ।
होइन होइन, त्यो त तपाईँको चाहिँ उनीहरूले साम्राज्यवादीहरूले जुन खालले यहाँ तपाईँ यहाँका शासकहरूलाई यहाँका जनताको गरिबी देखाए, कति आयो विदेशी यहाँ सहायता भन्नु त? आज 50-60 लाख मात्रै होइन, 80 लाखभन्दा बढी चाहिँ युवा पिँढी तपाईँको चाहिँ विदेशी छ। त्यस खालले आएको तपाईँको चाहिँ आएको रकम खायो कसले, कसले गुल्थरा उडायो?
यो भनेको यो सब
त्यस कारणले यो जुन आइरहेछ यो पनि नेपालको समृद्धिको लागि, नेपालको विकासको लागि हुँदै होइन।
अब त्यहाँ नेकपामा चाहिँ भीम रावल देव गुरुङहरूले त्यसको विरोध गरे भन्ने कुरा सुनिएको छ होइन?
यो यसमा त स्पष्ट भए हुन्छ।
तर अब त्यसको अहिले प्रोजेक्टहरू जे जेमा खर्च हुने, 300 किलोमिटर सडक बनाउने, विद्युतका प्रसारण लाइनहरू बनाउने, विद्युत गृहहरू त्यो चाहिँ प्रसारण केन्द्रहरू बनाउने जे जे भनिएको छ त्यो कुरा तपाईँले राम्रोसँग प्रयोग गर्ने, लिएर प्रयोग गर्ने र स्ट्रेटेजीमा सामेल नहुने देशले आफ्नो स्वार्थमा काम गर्न सक्दैन।
होइन होइन, विदेशीहरूले जुन आर्थिक सहायता दिइरहेछन्, यहाँको अर्थतन्त्र के भइरहेछ, कति विकास भएको छ, कति ठुलो रकम आएछ, नेपालीको एउटा नेपालीको नाममा कति ऋण छ अहिले। उनीहरूले जुन तपाईँको चाहिँ रकम यहाँ दिन्छ, सुन्नु अन्ना सुन्नु, यहाँ नेपाली गरिब भएर भनेर हो र उनीहरूका पछाडि तपाईँको चाहिँ ठुलो एउटा चाहिँ षड्यन्त्र लुकिए हुन्छ।
ऋण होइन, त्यो त अनुदान हो नि। ओके, के होला, ठिक छ, तर तपाईँ सतर्क भएर त्यसलाई उपयोग गर्ने, ठिक ढङ्गले जनताको स्वार्थ बमोजिम, देशको स्वार्थ बमोजिम।
तपाईँ होइन होइन, उसले सुन्नु हुन, उसले चाहिँ जसले अनुदान दिन्छ 1979मा तपाईँको चाहिँ नि अब यो चाहिँ उदारीकरण आयो। उदारीकरण के भनेर आएको थियो भन्नुहोस् त? पुँजीवादमा जब सङ्कट पर्यो, साम्राज्यवादीहरूले यो योजना ल्याए उदारीकरण। पहिला त बेलायतबाट सुरु भयो, मार्गरेट थेचर अमेरिका हो त्यो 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 सुन्नु, त्यो जुन सहयोग उनीहरूले दिन्छन् के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो दाताले उठ भने उठ, बस भने बस, त्यस अनुसार नै काम गराउँछ।
ठिक छ, त्यसमा लामो जानु परेन, जे होस् यसमा शङ्का गर्नुपर्ने अवस्था छ,
र तपाईँको चाहिँ यो जुन चाहिँ सहायता यो आउने भनेर भएको छ स्पष्ट नेपाललाई तपाईँको चाहिँ आफ्नो चाहिँ, किनभने चिनसँगको समस्या छ अमेरिकालाई हो त्यस
ठिक छ। त्यसो हो भने अर्को पाटोबाट हेरौँ है केसीजी। अहिले बिआरआईमा हाम्रो नेपालले सम्झौतै गरेर सहभागी भएको अवस्था छ।
हो
त्यसमा पनि अरूहरूले के भन्छन् भनेदेखि चिनले पनि आफ्नो स्वार्थ अनुरूप हामीलाई आफ्नो एउटा चाहिँ छाताभित्र, आफ्नो स्वार्थ, आफ्नो व्यापारिक स्वार्थभित्र लैजान प्रयत्न गरेकोमा हामी स्वतः गयौँ, हामी जाँदैछौँ, गयौँ, हामी फस्यौँ, अन्त जस्तै हामी पनि भोलि फस्छौँ, ऊ पनि भित्र छिरिसकेपछि हामीलाई सजिलो हुँदैन भन्नेहरू पनि छन्।
होइन, त्यही बिआरआईको जवाफमा त्यसलाई तपाईँको चाहिँ माइनस गराउन, त्यसलाई ओझेल पार्ने अमेरिकाको डिजाइन हो नि यो त कसले बुझे होइन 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 होइन।
त्यो के त ठिक छ, डिजाइन त अमेरिकाको एउटा होला, चिनको अर्को होला। हामी त्यो दुईटा एउटा डिजाइनमा फस्दाखेरि ठिक, अर्को डिजाइनमा फस्दाखेरि बेठिक भन्ने हुन्छ।
अहिलेसम्म तपाईँको चाहिँ सुन्नु होइन होइन अहिले होइन होइन अहिलेसम्म तपाईँको चाहिँ नि हामी नेपाल चाहिँ ठुलो देश, चिन र भारतको चाहिँ हामी बिचमा छौँ। अहिलेसम्म भारतबाट हामी जति प्रताडित छौँ, जति भारतले चाहिँ हामीलाई गरिरहेको छ गर्नु नगर्नु होइन, त्यति कुरा चाहिँ चिनले गरेको छैन।
गरेको छैन।
चिनको उसको हो
अब यतापट्टिबाट दुःख पायौँ अहिलेसम्म, अब यताबाट दुःख पाउने भने चिनतिर लाग्ने हो।
होइन, यदि हामी होइन चिनतिर लाउने होइन, चिनतिर लाउने होइन, त्यो बिआरआई होइन होइन, त्यो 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 मात्रै होइन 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 नछोड्ला।
चिनले पनि भोलि गएर तपाईँको व्यापार व्यवसाय अरू सम्बन्ध जसरी भारतको जस्तो बढ्दै गर्दाखेरि चिनले पनि गर्दैन भन्ने छोड्दैन, उसले पनि छोड्दैन।
चिन चाहिँ हिजो माओसेतुङको चिन होइन, आज चिन चाहिँ साम्राज्यवादी अवस्था विकास भयो
ऊ व्यापारी चिन हो, एउटा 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 चाहिँ वैश्य चिन भन्छन् होइन, वैश्य।
हो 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 वैश्य चिन भइसक्यो, त्यो त सँगै छैन।
अनि
ल हामीले
बेलायत पनि भारतमा आउँदा व्यापारी नै भएर आएको थियो होइन, चीन पनि अहिले जहाँसुकै जति गएको छ व्यापारी भएर गइरहेको
व्यापारी भएर आएको थियो, व्यापारी हो, उसले समाजवादका कुरा गर्ने सुनाउन हो, त्यो हामीले पनि बुझेका छौँ नि।
हो त।
सुन्नु न, हामीले सुन्नु होइन, होइन आनन्द होइन, आनन्द होइन, हामी सतर्क हुनुपर्छ।
अनि हामीलाई चाहिँ यतापट्टि यो आउँदाखेरि आनन्द लाग्ने,
जुन बेला भारतले तपाईँ चाहिँ पटक पटक नाकाबन्दी गर्यो, म आफै भएको क्याबिनेटमा चाहिँ चिनसँग हामीले व्यापारी सम्झौता गर्नु भन्ने बित्तिकै यहाँ सत्ताधारीहरूले आफ्नो सरकार चाहिँ गला गिराएर तपाईँको चाहिँ नि भारतको योजना अनुसार तपाईँको त्यो सरकार गिराएर त्यो सरकारै गिराएन। त्यस हुनाले यो भारतले चाहिँ तिनतिरबाट हामी घेरिएका छौँ।
जे होस् अरूको सत्ता सङ्घर्ष, अरूको सत्ता स्वार्थ हुन्छ भन्ने कुरामा विवाद छैन। हामी आफ्नो स्वार्थमा टिक्न सक्ने कुरा नै महत्त्वपूर्ण कुरा हो, जुन कुरा अहिलेसम्म हामीले गर्न सकेका छैनौँ, होइन?
तर छैनौँ। हामीलाई तपाईँको चाहिँ विदेशीहरूले ठुल्ठुलो जो जुन रकम दिन्छन् नि यहाँ सहायतामा, त्यसको पछाडि धेरै रहस्य, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता यति कमजोर हुनको पछाडि पनि हामीले चाहिँ यहाँ खुर्सानी पनि नबनाउने, प्याजको के आकार छ भन्नुहोस् त, यति धेरै
होइन, यता दक्षिणबाट किन्न पाइएन भने उत्तरबाट किन्ने भन्ने कुराको सोख बाहेक हाम्रो योजना खासै केही छैन।
होइन, जताबाट सुन्नु
भित्र यहाँ फलाउने कुरा केही पनि छैन।
होइन होइन, यहाँ उत्पादन गर्ने त मान्छे, निर्यात गर्ने पनि मान्छे, हो निर्यात गर्ने पनि मान्छे, उत्पादन पनि नेपालमा गर्ने मान्छे।
फलाउने त देखियो नि, 66वटा काउली हाम्रो त
त्यसो हुनाले विदेशीहरूले यहाँ कठैबाट नेपाली गरिब भए, यिनको समस्या बिग्रियो भनेर होइन कि यसलाई कसरी चाहिँ प्ले ग्राउन्ड गराउन सकिन्छ भन्ने योजना चाहिँ नि शक्ति राष्ट्रहरूको छ, हुन्छ।
हुन्छ। त्यो कुरा बुझेर हाम्रा नेताहरूले चल्न जरुरी छ, सत्तामा भएकाहरूले चल्न जरुरी छ।
हामी सबै देखिएन, त्यो त देखिएन नि, त्यो त अब पटक पटक चाहिँ अरबौँ खरबौँ तपाईँको चाहिँ आर्थिक सहायता आयो बाहिरबाट, यहाँ नेपाली जनताले कति रोजगारी पाए?
जुन कुरा गरेको जस्तो देखिया छैन, देखिएन। अहिले पनि तपाईँको एउटा गजबको एउटा छ कि यो प्रधानमन्त्रीको यो रोजगार कोषमा विदेशीले ऋण दिने, विश्व ब्याङ्क अथवा कुनले, अहिले मलाई कन्फ्युजन भयो, त्यसले अर्बौँ रुपियाँ दिने, त्यो चाहिँ फेरि कार्यकर्तालाई अथवा आफ्ना अनुकूलका मान्छेहरूलाई बाँड्नको निम्ति त्यो कोषको दुरुपयोग हुन्छ भन्ने अहिले मान्छेहरूले तर्सेको अवस्था छ, होइन?
दुरुपयोग त भएकै छ नि, त्यो त देखिरहेछ, मान्छेले अनुभव गरेको छ।
यो झन् ठुलो अमाउन्टमा हुन सक्ने
त्यस कारणले जे नाममा आए पनि दुरुपयोग त भयङ्कर डरलाग्दो किसिमले भएछ र न मुलुक यस्तो चाहिँ खँगार पर्यो।
दुईटा
यति राम्रो प्राकृतिक साधन स्रोतले यति सम्पन्न मुलुक आज यस्तोले चाहिँ संसारले हेप्ने नेपाली जनता यति ठुलो मगन्ती चाहिँ कसरी भए, कसरी यति राम्रो यहाँको जल स्रोत, यहाँका म सानो छँदाखेरि मेरो आमाले छिमेकमै तपाईँको चाहिँ दलितहरूले खनेर ल्याएको चाहिँ के अरे फलामका डल्ला चाहिँ 1.5 रुपियाँ 2 रुपियाँ चाहिँ धार्नीमा जोखेर आमाले राखेर त्यसैबाट हँसिया, बन्चरो, कोदाला, फलामका सामान बनाएको मलाई भर्खर जस्तो लाग्छ।
गिठाराको ओके
त्यस कारण यहाँ हामी यहाँ फलाममाथि सुतेका छौँ।
अहिले त्यो कहीँ पनि प्रयोगै हुँदैन,
सम्पूर्ण तपाईँको चाहिँ फलाम आयात गर्ने कहाँबाट? बाहिरबाट। हेर्नुहोस्, 6 लाखै कति त 6 करोडै कति त चुइँगा मात्रै आयो अरे यसपालि आजभोलि भन्सारमा। विलासिताका सामान चाहिँ उताबाट बाहिर आएर ल्याएर त्यताबाट भन्सारबाट आम्दानी गर्ने, यहाँका राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू पुरै सखाप। तपाईँ फलाममाथि सुत्नु भएको छ, नेपाललाई चाहिने सम्पूर्ण फलाम चाहिँ विदेशबाट ल्याउनुहुन्छ भने देशको अस्तित्व बच्छ
होइन? अलि अगाडि त के थियो भने जहाँसुकै अहिले भर्खर नै यो पेट्रोल ल्याउँदैछ भने जस्तो उत्पादन गरिँदैछ, नुन पनि चाख्दै हिँडे मन्त्रीहरू, होइन, मुस्ताङतिर गएर अहिले यहीँ गर्न सकिन्छ सबै थोक भने जस्तो गरेर आएको थिए। अहिले 2 वर्ष बित्दाखेरि खासै केही देखिएको अवस्था छैन।
भयो। त्यहाँभित्र त सत्तामा गइसके त सबै कमाउन लागेन नि, कहाँ तपाईँले आफ्नो स्वार्थ पुरा गर्ने त्यो धन्न लाए त राष्ट्रको चिन्ता होइन
तपाईँलाई के लाग्छ केसीजी, कि हाम्रो अब तत्कालै केपी ओलीले भने जस्तो रेल पनि हाम्रो चाँडै आउँदैछ, पानी जहाज पनि हामी चढ्दैछौँ, यो जे जे भनियो मुद्दालाई भड्काउनुको निम्ति भनिया रहेछ कि वास्तवमै गर्नुको निम्ति त्यो भनिएको रहेछ, के लाग्छ तपाईँलाई चाहिँ?
गर्न सक्ने। अब ठुल्ठुला दीर्घकालीन तपाईँ चाहिँ योजनाहरू बताउन पाइन्न भन्ने कुरा भएन होइन। अब पानी जहाज ल्याउने कुरा, रेल ल्याउने कुरा त्यो दीर्घकालीन होइन, ती कुराहरू
खाल्डो चाहिँ पुर्ने फेरि पनि अहिले भर्खर निर्देशन दिनु परिरहेछ।
त्यो त हो नि। त्यो ठुल्ठुला कुरा मात्रै गरेर हुन्न, कुरा पहिले साना गर्नु पर्यो होइन। अहिले चाहिँ अब सरदर दिनको 7 जना मान्छे मरिरहेका छन् दुर्घटनाबाट। अब यसको जिम्मा चाहिँ सरकार लिनु पर्दैन।
जस्ता मान्छेलाई पनि लाइसेन्स दिने, जस्ता ड्राइभरलाई पनि तपाईँको चाहिँ गाडी चलाउन दिने, जस्तो बाटोमा पनि गाडी हाल्न दिने, अनि तपाईँको चाहिँ अब दैनिक 7-7 जना मान्छे मरिरहेका छन्। यही हो समृद्धि। जति धेरै मान्छे दुर्घटनाहरू मर्छन् उति देश समृद्धि हुँदै जान्छ। त्यो कुरा होइन दीर्घकालीन चाहिँ होइन होइन सपना देख्न पाइयो, कुरा चाहिँ रेल ल्याउँछौँ, जहाज ल्याउँछौँ, सब भन्न पाइयो, तर होइन होइन सबभन्दा ठुलो कुरा त जनतालाई महसुस हुने डेली।
कुरा चाहिँ कुरा लङ्काका गर्ने, छापिदिन्छु भन्ने, अनि खोले पनि खान नदिने हैसियतमा हाम्रा नेता रहेछन्, योजना बिनाका गफ रहेछन्, लफाजी रहेछन् भन्ने कुरा बुझ्ने।
जनताले त तपाईँको चाहिँ जग्गा पास गर्न जाँदाखेरि मालमा के महसुस गर्छ उसले, माल अड्डामा, न्यायालयमा जाँदा के महसुस गर्छ जनताले?
मैले 2 हप्ता अगाडि यहाँ सुखदेव भट्टराई पूर्व महानिरीक्षक, यो लेखा परीक्षक लिएर आएको थिएँ। पहिला चाहिँ भ्रष्टाचार हुन्थ्यो, अहिले पनि छ, तर संस्थागत रूपमा गर्ने दुस्साहस अहिले बढेर गयो भन्ने एउटा गजबको नमिठो कन्क्लुजन उहाँले भन्नुभएको थियो। अहिलेको अवस्था यही हो।
त्यो भ्रष्टाचार त पहिलेदेखि नै छ, लगातारै छ तपाईँको चाहिँ, यो अहिले नयाँ कुरा होइन।
त्यसो भन्दाखेरि त्यो त भएन, अहिले संस्थागत झन्
होइन, त्यो लगातार तपाईँको चाहिँ नि। अब मेरो आमाले भन्नुहुन्थ्यो कि यो हिउँद लाउँदाखेरि अहिलेको जस्तो अप्ठ्यारो रुवा कहिले छैन माइला भन्नुहुन्थ्यो। उहाँले अघिल्लो वर्ष लुवा बिर्सनुहुन्न रहेछ।
बिर्सेको हो, ठिक हो।
ठिक त्यस्तै भ्रष्टाचार त तपाईँको चाहिँ नि जति बेला पनि छ लगातार।
तर प्रश्न गर्ने तपाईँको हजुरबुवालाई होइन, तपाईँलाई हो। तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँसँग अपेक्षा छ। हामीले गर्ने कुरा, जनताले गर्ने, पत्रकारले गर्ने कुरा धर्ममा हामीले कमजोरी कहीँ न कहीँ गरिराखेका छौँ। सत्तालाई मात्रै भनेर हुँदैन, हाम्रो कर्तव्य पनि हामीले सम्झिन जरुरी छ।
सम्झिनु, हाम्रो प्रवृत्ति पनि अब बदलिनु पर्यो।
जे होस्, हस् हस् केसीजी कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।